Everyone, welcome to the longest pool in Nepal. यति लामो पुल छ कि यो म चाहिँ अहिले त्रिवेणी धाममा छु। अब Triveni Dham 45 minute scooter ride गरेर अहिले सुस्तायौँ। अनि यहाँ माइजूलाई चाहिँ फर्स्ट टाइम हो। कस्तो लाग्छ त माइजूलाई फेरि घुम्न यस्तो मन लाग्छ कि
राम्रो लाग्यो पुल हेर्न सुस्ताको
माइजू फेरि हामी जस्तै केटाकेटी जस्तै हो कि, जहाँ जाऊँ भने पनि हामीभन्दा अगाडि सर्नुहुन्छ नक्कल पारेर। कस्तो लाग्यो त पुल?
राम्रो लाग्यो।
के अरे माइजू? संसारको एसियाको सबैभन्दा लामो, यति लामो कि यति लामो कि यो त्रिवेणी सबै क्रस गरेर पनि कहाँ पुगिन्छ?
सुस्ताको लामो ठुलो,
कति मिनट लाग्छ यो क्रस गर्न मात्रै?
आधी घन्टा आउन आधी घन्टा।
जान आधी घन्टा, आउन आधी घन्टा। ए बाइक पनि आउँदो रहेछ यहाँ।
बाइक पनि चल्छ।
ए जिस्काइदिएको हाँसो। तिमीले यहाँबाट स्कुटर चलाउन सक्छौ हो र?
औ
म त डर लाग्छ, म त बस्थेन होला, डराउँथेँ।
स्कुटी लानु तर बाबाले
रिता कस्तो लाग्छ तिमीलाई?
कस्तो रमाइलो लाग्यो, एकदमै
सक्नुहुन्छ।
यता हेरेर मेरो यहाँ लाइभमा भनिदेऊ ल,
एकदम रमाइलो लाग्यो। माइजूले भन्ने होला नि म। कहाँ आउनुभयो माइजू?
भान्जीले भनिदियो पनि हुन्छ।
सुस्ताको पुल।
अब बिच खोलामा गएर हेर्दा एसियाको सबैभन्दा लङ्गेस्ट, यति लङ्गेस्ट पुल देखाउनु थालिरहेको छु कि हजुरलाई। म चाहिँ बर्गारदेखि 45 minute by scooter ride चाहिँ 45 मिनट लाग्यो।
नेपालको चाहिँ
यस्तो राम्रो छ कि लाइक अब मैले हजुरलाई भिडियोमा देखाउँछु, मेरो भिडियो पुरै हेर्नु होला। यस्तो अब यो त्रिवेणी भनेको चाहिँ तिन खोलाको मिश्रण हो, त्यही भएर त्रिवेणी भनिएको हो। अनि त्यो त्रिवेणी क्रस गरेर पनि लाइक हाफ एन आवर लाग्छ कि पुरै। यस्तो राम्रो छ। यो त अलिकति मात्रै हो, उहाँ हामी चाहिँ खोला पारी गरेर उहाँ टाढा जाने हो। अनि यहाँ मान्छेको यति भिड छ, यति भिड छ है, भर्खर भर्खर आउँदो रहेछ कि। यस्तो रहेछ कि पुल पनि होइन, यस्तो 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 गएको कस्तो मजा आउने। माइजू सुस्तरी हिँड्नु आनन्दले हेर्दै चारैतिर, हँ चारैतिर हेरिछु। यति रिस उठ्यो नि यिनीहरू बाइकहरूलाई, यिनले पनि कुदा खाएनन्। हँ नै डर लाग्छ बाइक स्कुटरमा त हेरेर।
म बाहिर छु।
ल हिँड्नु हिँड्नु, ल माइजू ल, ल माइजू ल,
ल बाई बाई माइजू बाई।
कहाँ हो माइजू ल भनिदिनु त, कहाँ आयौँ हामी, कहाँ आयौँ हामी?
सुस्ताको पुल हेर्न।
सुस्ताको पुल हेर्न आएको, सुस्तरी जाने अब।
हजुर, सुस्ताको पुल बल्ल सुरु हुँदै देखिने भयो पो बल्ल चस्मा लाएर पो कति शीतल देखाउँदो रहेछ र नि आँखै है।
पारी चाहिँ नेपाल अनि उता पारी चाहिँ इन्डिया हो। हामी चाहिँ अहिले इन्डिया छौँ कि नेपाल छौँ त?
अहिले हामी नेपाल छौँ।
अहिले नेपाल छौँ। अनि त्यहाँ बिचमा चाहिँ एउटा झन्डा राखेको छ, पुलको बिचमा चाहिँ ठ्याक्क वारी नेपाल, पारी चाहिँ इन्डिया रहेछ। अनि पहिला पहिलाको मान्छेहरू चाहिँ डुङ्गा चढेर बाइकहरू लगेर अनि उताको मान्छे उतै अड्किने, पहिला एकदमै गाह्रो भएको रहेछ नि। भर्खरै गभर्मेन्टले चाहिँ यति लङ्गेस्ट पुल बनाएर जे होस् यहाँको बासिन्दाहरूलाई चाहिँ धेरै मान्छे आउजाउ गर्ने है
हाम्रो प्रधानमन्त्री आएको थियो नि त यो उस गर्नलाई, ओपनिङ उद्घाटन गर्नलाई।
उद्घाटन गर्न। अनि यो पुल त त्यति धेरै सोचे जस्तो फेमस भएन, धेरै मान्छेहरूले त्यही धेरै मान्छेहरू आएर त्यो एडभर्टाइज नै गरेनन् के।
भर्खर स्टार्ट हो नि त।
ल रोशनी, ल तिनजनाले एउटा ए माया मोटरसाइकल आएको ल
अब के हो र बाइक लिएर आउने, अरे यस्तो। ल
ल ल रोशनी खिच्छ ल रिता
ल अहिले उता खिचौँ ल माइजू। Longest pool in our country Nepal, जुन चाहिँ त्रिवेणी धाममा छ। अनि त्रिवेणी धाम चाहिँ अब यहाँबाट स्टार्ट भयो। यति लामो पुल छ कि सुस्ता पुल। सो यो हो। अनि यो चाहिँ त्रिवेणी खोला हो, जस्ट लाइक कति गहिरो छ यहाँबाट एनालाइसिस गर्न सकिन्छ कि कति गहिरो छ भनेर। अनि यहाँ चाहिँ बाइक पनि हिँड्दो रहेछ, भिडभाड पनि एकदमै मजाले। अनि अझ स्याटरडे चाहिँ एकदमै धेरै मान्छेहरू आएर जे होस् फोटो भिडियोज खिच्न आउनु रहेछ। तर मैले चाहिँ यस्तो एक्सपेक्ट गरेको थिएन कि यति राम्रो छ भनेर। कस्तो आज त यस्तो प्राउडली फिल भएको नि त, बाहिर विदेशमा गएको जस्तो फिल आएको कि हेरेर, like neat clean and tidy, कस्तो राम्रो कि लाइक नेचर लाइक हेर्दाखेरि चारैतिरबाट माथिबाट हेर्दा चाहिँ भ्यू पोइन्टबाट हेर्दा चाहिँ त्यस्तो गहिरो यति धेरै पानी छ भने चाहिँ फिल हुँदैन। तर मान्छेले बगायो भन्छ, अस्ति नै एक्सिडेन्ट भएर ट्रकहरू बगायो भन्छ, कसरी बगायो भन्छ, यस्तो गहिरो रहेछ त, गहिरो रहेछ त कुरै नगर्नु। यताबाट रहेछ। अनि यहाँबाट कति ठुलो खोला हो माइजू, म त दङ परेँ भाइ। अनि के अरे
यता इन्डिया यता नेपाल।
त्यो अनि के भन्छ अरे, त्रिवेणी कतिवटा खोलाको मिक्स छ नि?
होइन त, त्रिवेणी भनेको तिनवटा, त्रिवेणी तिनवटा कुन कुन चाहिँ थाहा भएन नि।
एउटा कुन कुन? त्यही त,
एउटा नारायणी हो, एउटा त्रिवेणी, एउटा कुन हो बाबालाई थाहा
एउटा नारायणी, एउटा त्रिशुली होला, त्रिशुली।
नानी फाल्नु चल्दै जग्गा
एउटा गीत गाउ त मेरो लागि। हाँ, एउटा मिठो गीत गाउ त।
कुन गीत गाम? नेपाली, भोजपुरी, हिन्दी आउँदैन,
नेपाली भोजपुरी गाउन त ल त्यसो भए।
जान्न आउँदैन नि।
हाँ,
युट्युबर हो कि
भोइस चाहिँ त्यस्तो छ।
कस्तो छ मोबाइल?
नै मोबाइल भनेको होइन, भोइस भनेको।
भोइस त राम्रो छ त, भोइस त मान्छे फेन हुने यस्तै छ।
ल ल उता
ए ल
ए ल ल ल ल कम। ए बाबा, ए भ्याइन्न के खोला कति हो ठुलो त्रिवेणी?
सबसे लामो हो त नेपालकै। अनि तिमीले अहिले भ्याइन्छ भने
होइन, I mean
नानी बाहिर जाऊ यार।
अब तिनजना बस्छ नै। यहाँ खाली बस्नुपर्छ क्या,
यहाँ एकजना रहेछ नै हिँडेर जाने।
हिँडेर जाने हो क्या, मजा आउँछ। बाइकमा त सकिँदैन, डर लाग्छ।
ल 20 मिनट जान हिँड्न पनि कति कुरा हो।
यो खोला पनि कति ठुलो हो क्या माइजू, माथि भ्यू पोइन्टबाट हेर्दाखेरि त कति बर्खामा आउनुपर्छ क्या होला, रमाइलो हुन्थ्यो होला।
अहिले बर्खा आउने भने मेरा यहाँ त वारको पात हुँदैबाट हिँडेर आउनुपर्छ माथि बाटोबाट, जम्मै पानी हुन्छ त तल।
किन कहाँसम्म पानी हुन्छ?
उतै कहाँ अघि लोटेको थियौ नि। माछा केही देखिएको नि त, आई बालुवा देखिया रहेछ त रोशनी।
अहिले बर्खा छ र मम्मी, अहिले त बर्खा होइन नि त, सुक्ने पानी सुक्ने बेला हो नि त।
हो त नि, कोही रहन्छ यहाँ गर्ने होइन होला, डुङ्गा नै हो।
होइन
कति पुरानो हो कि डुङ्गा खियालाको? त्यो मान्छे पौडी खेलेको हेर्न मन लाग्छ कति।
पहिलाको जमानाको
के रहेछ हो त्यहाँ राखेको त,
कहाँ
कुन
त्यही हिँडेको नि त्यहाँ यिनीहरू माछा
बोलाउनु त हेलो भनेर।
बोले पो सुने पो त्यहाँ।
बोले बोले भर्खरको भए त बोलाउँथ्यो। हेरे खान हेर्न कहाँसम्म जान्छ क्या त्यो हेर्न मन लाग्यो।
अहिले जाऊँ न उता फर्केर देखिन्छ, आउनु जाऊँ जाऊँ जाऊँ।
जाऊँ ल, हिँड्नु हिँड्नु हिँड्नु।
कस्तो हिँडेको होइन, हिँडेको कि हेर न।
हँ ताल परेको कि यता कति ठुलो हो कि खोलो। अनि यो बर्खामा चाहिँ पुरै पानीले छोपेर पुलसम्म आउँछ अरे एकदमै धेरै। मिनट्स लाइक वाक गरेर बल्ल पुल चाहिँ भ्याइयो। यस्तो राम्रो रहेछ। लाइक यहाँको मेन ट्रान्सपोर्ट भनेको बाइक रहेछ। यो चाहिँ पारी हामी चाहिँ इन्डिया आइसक्यौँ। अनि पहिला पहिला चाहिँ यहाँ इन्डियाको मान्छेहरू चाहिँ डुङ्गा चढेर जानुहुन्थ्यो, बर्खामा यसमा चाहिँ यतै रोकिनुहुन्थ्यो। त्यही भएर नेपाल इन्डियन गभर्मेन्टले चाहिँ खतरा डेन्जर राम्रो पुल बनाइदिएको रहेछ है बुझेअनुसार। अनि तल तल चाहिँ यस्तो खानेकुराहरू रहेछ मजाले। मलाई चाहिँ हिँड्दा हिँड्दा एकदमै रस भयो, थका लाग्यो, तिर्खा लाग्यो। तल गएर कोल्ड ड्रिङ्कहरू केही खाएर एकछिन रेस्ट गरेर फोटो खिचेर अनि पार्टी गर्नु पर्ला। अनि आउँदाखेरि चाहिँ मजाले हेरेर आएँ। अनि यताको चाहिँ मेन यो गाउँमा चाहिँ धेरै उखु बारी के, उखु नै उखु, उखु नै उखु, यो सबै उखु हो, यो सबै उखु हो। हामी चाहिँ उहाँबाट क्रस गरेर आएको। अनि जस हिँड्दा चाहिँ अलिकति ध्यान दिनुपर्ने रहेछ, किनकि बाइकहरू कस्तो आएको आएकै भयो, मलाई त डर लाग्छ होला बाइकमा चढेर हिँड्न पनि। अनि अब अगाडि गएर एकछिन रेस्ट गरेर अनि फेरि ब्याक जानु पर्ला। यस्तो राम्रो छ कि लाइक सुस्ता पुल हजुर चाहिँ एकचोटि मस्ट भिजिट नै गर्नुपर्छ कि। यो चाहिँ बर्गाडदेखि like I think 1 hour by car, by scooter. जाम कोल्ड ड्रिङ्क खाएर जाऊँ न, तिर्खा लाग्यो, रेस्ट गरेर रेस्ट गरौँ एकछिन।
के भयो?
ए जाऊ यहाँ धकेलिदिनु पर्छ क्या हो?
तल जाऊँ के।
ए पर्दैन, ल ल। अरूले कति राम्रो लाग्यो,
राम्रो लाग्यो, खुसी लाग्यो, लामो रहेछ, आधी घन्टा लाउँदो रहेछ ठ्याक्कै।
रमाइलो है।
पारीबाट वारी आउन,
मान्छे हिँड्ने आउजाउ गर्ने।
नेपालबाट इन्डिया।
नेपालबाट India, welcome to India now. कति वर्ष लाग्यो अरे पुल बनाउन?
8 वर्ष।
पहिला तिमी त्यो खोलाबाट डुङ्गामा चढेर जान्थ्यौ, डर लाग्दैन?
नै।
आज घुमा नि त मलाई डुङ्गामा। छ कहाँ चले त्यसै चले अरे।
चलिरहेछ। त्यहाँ मान्छे थिए।
पौडी खेल्न आउँछ? पौडी खेल्न आउँछ?
आउँछ।
आउँछ अरे। कतिको पेपर भयो त आज?
आज त लगभग 2000,
मी नेपालीमा मन रे मस्के खान।
अनि दिनमा कति हुन्छ अरे?
5000, 8000।
5000 8000 त धनी रहेछ तिमी त मभन्दा नि। पैसा गर्नु पऱ्यो नि भने म गरिदिन्छु।
मलाई पनि गर्न आउँछ।
ए बा मलाई पनि गर्न आउँछ अरे। चटपटे चाहिँ मिठो बनाउँदो रहेछ, केही सामान नराख्यो भने सिम्पल होइन? तिम्रो बाबा मम्मी हुनुहुन्न?
हुनुहुन्छ।
कहाँ हुनुहुन्छ?
खेतमा काम गर्नु।
पढ्न पो जानुपर्छ नि, कहाँ चटपटे बेच्न आएको त? भोलि पर्सि दुःख पाउँछौ।
नेपाली हो, नेपाली बोल्नुपर्छ।
तिमीहरू हिन्दी बोल्छौ कि नेपाली तिम्रो गाउँमा?
दुइटै बोल्छु, भोजपुरी, हिन्दी, नेपाली।
सबै बोल्छौ? जानेकै हो यार तिनवटा भाषा। कतिवटा गाउँ छ अरे भित्र?
त्यो बस्ती घर कति छ?
बस्ती
गाउँ त एउटै छ, टोला तिनवटा छ।
घर टोल तिनवटा।
रमाइलो छ
अनि कति घर कति छ? घर धुरी कति छ?
350।
350।
अहिले पुल राखेर रमाइलो भयो, दिन खुले। डिम्पल पर्ने रहेछ। ऊ लगाएर ए ल पसल देखाइदिन्छु व्यापार।
पसल पनि उता देखाउन।
फेरि मलाई चाहिएको केही रहेनछ, मलाई खानेकुरा केही रहेनछ। चिसो चिसो
स्प्राइट छ,
अलिक खाने चिसो चिसो स्प्राइट पो राख्नु त अरूले खाँदैन होला नि त।
कोक।
ल यता हेर।
मैले सबै पुलहरू जब सबै नेपाल रहेछ, पारीको पनि मलाई अघि इन्डिया भनेको इन्डिया चाहिँ होइन रहेछ, नेपाली रहेछ, नेपालीहरूलाई नै बनाएको रहेछ। 8 वर्ष लगाएर यो पुल बनाइएको अरे। अनि पहिला पहिलाको मान्छेहरूले डुङ्गामा जानुहुन्थ्यो, बर्खामा अड्किनुहुन्थ्यो।
का कहत बोलो।
What do you need? Photo?
हाँ साथ में थोड़ा बाजू में आ जाइए ना।
ए भगवान्, रोक है।
मोबाइल नीचे।
गर्लफ्रेन्ड भनेर ल देखाउनु है ल।
उता देखाउ न।
कालो र गोरो कति मिलेको?
ए ब्ल्याक एन्ड व्हाइट। अबि
ल है, ल
हिरो ल खायो मार्केट।
हिरो, ल उता।
खै देखाउ त, हेरौँ कस्तो भयो फोटो। ल हाई भन नि त मेरो युट्युबलाई। नेपाली बोल्दैनौ?
बैजनाथ।
हाँ राज, नेपाली बोल्दैनौ?
बैजनाथ राज। नेपाली नहीं आती है मेरे को।
आपको नेपाली समझ में नहीं आती है?
आती है थोड़ा बहुत समझ आती है, क्योंकि उधर ही रहते हैं ना नेपाल के साइड में, झुलनीपुर से
आप कहाँ से हो? ए झलक, यहाँ क्यों आया?
घूमने के लिए आए हैं।
फोटो खिचाने के लिए मेरे साथ? हाँ? यस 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 अरे। ओके हाँ ओके then, मिलते, बाय बाय बाय।
ठीक है, आपको जैसा लगे। ठीक है ठीक है।
ए कस्तो हँसाएको यिनीहरूले। अँ मेरो गर्लफ्रेन्ड भनेर देखाउनलाई हो कि?
मेरो गर्लफ्रेन्ड हो भनेर देखाउनु
अँ के त्यही गर्न हिँडेका यारको फोटोग्राफर यहाँ फेरि।
है। हाम्रो
खै फोटो खिच्दै त अबि
4 बजे पुग्ने भन्छु नि यिनीलाई।
पेमेंट देखल जाई केतना मिलता। 2000, 4000 जौन भी। ठीक बा, ठीक बा।
पऱ्यो रे मान्छे मन परेन, कपाल मात्रै।
ल कपाल, तपाईँको कपाल मन पर्छ, मान्छे नि मन परेन, तर कपाल लास्टै मन पऱ्यो क्या तपाईँको त्यो भाइको।
ए हो र।
हो,
अनि कति हो त फोटो खिचेको पैसा?
20 रुपियाँ हो कि 20 रुपियाँ हो।
अनि मोबाइलमा ट्रान्सफर हुन्छ?
हजुर हजुर।
कति कति फोटो खिचेर भ्यायो त आज?
आज कति हो? त्यही 90-100 वटा पुग्यो होला।
हो र? ए 1000 कमाइ हुँदो रहेछ।
1000 1500 भयो होला।
राम्रो रहेछ है पुल।
पुल त राम्रो छ, तपाईँहरू जस्तो मान्छे आए पनि झन् राम्रो हुन्छ।
अँ पुल बा अझै। हजुर अँ भ्लग बनाउँछु, हेर ल युट्युबमा गएर।
ए रोजी
रोजी खत्री। खत्री। हाँ ल तिमीहरूको भिडियो पनि राखिदिन्छु ल।
आइडी दिएर जानु होला, फलो गर्नु। हस् हुन्छ।
हस् ल हेर। कहाँ मोबाइलको जमाना पनि क्यामेराबाट फोटो खिचेको त अनि?
हजुर के गर्ने, यस्तै हो, मान्छेलाई धेरै मन पऱ्यो क्या क्यामेरा।
ए ओके। के हो त यो यसको थिम भन त, खै हेरौँ। के हो यो? कस्तो राम्रो हो त, नेचुरल छ यो त।
नेचुरल छ, हेरिने नेचुरल हो, तर त्यो के भन्छ ऊ अर्को उसको हो के।
हेर्दै राम्रो, हेर्दा कस्तो नेचुरल छ क्या, हेर्दा राम्रो लाग्यो।
हजुर
त्यहाँ बिचमा बसेर एउटा कुर्सीमा बसेर हो, अलि त्यो सजाउने कुराहरू ल्याएर दामी गरेर पो खिचिदिनु पर्छ र।
हजुर। अब लाउने हो क्या, अब भर्खर भर्खर बसेको हो, पछि पछि गराउने हो।
ए ल ल लि अबि गुलाबको फुल साइडमा केटी पनि राख्नुपर्छ कि एक्लै खिचेको त अनि?
कहाँ केटी छैन त हामीसँग, तपाईँसँग फोटो खिच्नु
कहाँ रे बा, म त दिदी हो। ल हेर अबि 6:20 भयो क्या।
ए रमाइलो रहेछ। मैले चाहिँ पुलमा, सुस्ता पुलमा मेरो सब्सक्राइबरहरू, न्यू सब्सक्राइबरहरू भेटेँ, सबैले सब्सक्राइब गर्यो।
ल गाइज, यहाँ रोजी दिदीलाई सब्सक्राइब गरिदिनु होला सबैजनाले, उहाँलाई सपोर्ट गर्नु होला धेरै धेरै। यहाँ आज हाम्रो सुस्ता पुलमा आउनुभएको छ उहाँ, धेरै धेरै धन्यवाद उहाँलाई आएकोमा। सबैजनाले फलो र लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि है, नबिर्सिकन।
ल। अनि भाइहरूसँग आएर चाहिँ फोटो खिच्नु होला। अब यो भिडियो हेरेर आयो भने त 10 रुपियाँ लिन्छ, नआयो भने चाहिँ 20 रुपियाँ होइन?
हस्।
मेरो भिडियो हेरेर आयो भने चाहिँ 10 रुपिस होइन त?
हजुर हजुर, डिस्काउन्ट हुन्छ के?
Special discount.
Special discount. ल।
स्पेसल डिस्काउन्ट। अनि अब हेर कतिजना भिडियो हेरेर चाहिँ फोटो खिच्न आउनुहुन्छ, सुस्ता पुल घुम्न आउनुहुन्छ।
हस्
सिबी फोटोग्राफी।
हजुर, सिबी फोटोग्राफी।
ए सिबी फोटोग्राफी भन्नु पर्दैन, बिच बाटोमै छ, ब्लकै गरिराख्नु पुरै बाटो यहाँ पुरै बाटो।
ब्लकै गरिरहेको छौँ पुरो बाटो।
अनि गुलाबको फुल ल्याएर, गुलाबको फुल ल्यायो भने त त्यहाँ साइडमा केटी पनि त राख्नुपर्छ नि।
छैन, केटी छैन, कसैले ल्याएर राख्न मन छ भने ल्याउनु है, हामीले एक्सेप्ट गर्छौँ।
कुचीले राख्ने हो त नि। ए ल ल, ओके ल, see you, bye.
ल हस्, see you, bye.
So हजुरलाई चाहिँ पुल एकदमै राम्रो लाग्यो होला। अनि यो चाहिँ on the way back to home, म चाहिँ स्कुटरमा गएको थिएँ अनि त्यही भएर I was literally very tired. So त्यही भएर मैले चाहिँ आफ्नो फोटोजहरू देखाउनु पाएन। अनि धेरै नेपालको ट्रिप चाहिँ लाइक धेरै नै योपालि चाहिँ एक्सप्लोर गरेँ नि त। अनि जुनसुकै ठाउँमा गए पनि it was very special, like नयाँ ठाउँमा जाँदा त एकदमै special, close to my heart. अनि सुस्ता पुल चाहिँ नवलपरासी घुम्न जानुभयो भने जसरी पनि जानु होला, you gonna love it so much, trust me, you'll thanks me later. अनि घर आउने क्रममा चाहिँ यो हरियाली सबै खेतहरूमा चाहिँ उखुहरू लगाएर चाहिँ यहाँ चाहिँ उखुहरूको मेसिन पनि थियो साइडमा, जहाँबाट त्यहाँ उखुहरू पेल्ने ठाउँहरू, अनि उखु नै उखु। अनि यो नेपालको यो हरियाली हेर्दा चाहिँ मेरो आँखै लोभाउने, कस्तो मनै कस्तो खुसी भएको के, लाइक एकदमै राम्रो लाग्यो। अनि हजुरहरूलाई चाहिँ कस्तो खालको भिडियो हेर्नु मनपर्छ मलाई भन्नु ल, अनि म हजुरलाई त्यही नयाँ नयाँ ठाउँमा लगेर जान्छु। अनि that's all for today, like I'm tired, I need to go home now, and thank you so much for watching my video. अनि हजुरलाई मेरो कन्टेन्ट मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, अनि फेरि पनि हेर्नु होला, अझै पनि मन पऱ्यो भने साथीसँग सेयर गर्नु होला। अनि बाजा।